थेचोका स्थानीयवासीहरूले महादेवको आराधना गरी आज विशेष रूपमा माधवनारायण पर्व मनाएका छन्। यो पर्व माघ शुक्ल पक्ष पूर्णिमादेखि फागुन शुक्ल पक्ष पूर्णिमासम्म मनाउने गरिन्छ। यस पर्वमा प्रत्येक दिन शंखजल ग्रहण गरी शंख बजाएर महादेवको श्रुति महिमाको मन्त्रोच्चारणका साथ गाउँ परिक्रमा गरिन्छ। महादेवको मूर्तिलाई आज खटमा राखी गाउँ परिक्रमा गराइयो। ब्रह्माका रूपमा अर्धनग्न रूपमा टाउकोमा फेटा बाँधी काँध, कुम, हात र टाउकोमा बत्ती राखेर गाउँ परिक्रमा गरियो। साथै विष्णुका रूपमा धोती लगाएर छ्वालीको घैँटो बोकी पानी थापेर तथा महेश्वरका रूपमा जसी खड्कुलोमा बसी टाउकोमा फेटा बाँधी धोती लगाई शंख फुक्दै गाउँ परिक्रमा गरियो। ब्रह्मा, विष्णु र महेश्वरको भेषमा आउने मानिसहरू उपवास बसी नङ काटी नुहाईधुवाई गरी चोखो भई बपुचा, भिपु, शिखर लगायत गरगहना लगाउने गर्छन्। गाउँ परिक्रमा सकेपछि उनीहरूलाई चाकु, चिउरा, अदुवा र घिउ राखी खुवाउने चलन छ। ख्याचा रावण लगायत राक्षसहरूको प्रतीकका रूपमा कागजको कठपुतली बनाई लामो लत्तीको टुप्पीमा बाँधी धागोले नचाउने चलन छ।